रुस–युक्रेन युद्धको भयानक स्थितिलाई शान्तिमा बदल्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरेको 28 बुँदे प्रस्ताव सार्वजनिक भएको छ, जसअनुसार युक्रेनले नाटोमा सहभागिता जनाउन नपाउनेदेखि केही भूभाग समेत गुमाउनु पर्नेछ भने रुसमाथि अमेरिका लगायत संयुक्त राष्ट्रसंघले लगाएका प्रतिबन्ध समेत फुकुवा हुनेछन्। यस्तोमा अमेरिकाले प्रस्ताव गरेका 28 बुँदा के छन् त, पहिले त्यो हेरौं। युक्रेनको सार्वभौमिकता औपचारिक रूपमा पुनः पुष्टि गरिनेछ। रुस युक्रेन तथा युरोप बीच व्यापक गैर आक्रमण सम्झौता हुनेछ र विगत 30 वर्षदेखि देखिएका अस्पष्टताहरू समाधान भएको मानिनेछ। रुसले छिमेकी मुलुकहरूमा आक्रमण नगर्ने र नाटोले थप विस्तार नगर्ने सहमति रहनेछ। संयुक्त राज्य अमेरिकाको मध्यस्थतामा रुस नाटो बीच सुरक्षा तथा तनाव न्यूनीकरण सम्बन्धी संवाद हुनेछ। युक्रेनले भरपर्दो तथा दीर्घकालीन सुरक्षा ग्यारेन्टी प्राप्त गर्नेछ। युक्रेनी सशस्त्र बलको अधिकतम आकार 6 लाख जनामा सीमित गरिनेछ। युक्रेनले संविधानमा नाटोमा प्रवेश नगर्ने प्रावधान राख्नेछ। यस्तै नाटोले पनि भविष्यमा युक्रेनलाई सदस्यता नदिने उल्लेख आफ्नो विधानमा समावेश गर्नेछ। नाटोले युक्रेनमा सेना तैनात नगर्ने सहमति जनाइनेछ। युरोपेली लडाकु विमानहरू पोल्यान्डमा तैनात गरिनेछन्। सुरक्षाको ग्यारेन्टी बापत अमेरिकाले प्रतिफल प्राप्त गर्नेछ। युक्रेनले रुसमाथि अनावश्यक आक्रमण गरे ग्यारेन्टी खारेज हुनेछ र यदि रुसले आक्रमण गर्यो भने सबै प्रतिबन्धहरू पुनः लागू भई सैन्य प्रतिक्रिया सम्भावित रूपमा हुनेछन्। युक्रेन ईयू सदस्यताको योग्य मानिनेछ र युरोपेली बजारमा छोटो अवधिको प्राथमिक पहुँच प्राप्त गर्नेछ। युक्रेन पुनर्निर्माणका लागि विश्व बैंकको विशेष वित्तीय प्याकेजसहित व्यापक अन्तर्राष्ट्रिय सहयोग, पूर्वाधार पुनर्निर्माण तथा प्राकृतिक स्रोत उत्खननका कार्यक्रम अघि बढाइनेछ। रुसलाई विश्व अर्थतन्त्रमा पुनः एकीकृत गर्ने, प्रतिबन्ध हटाउने तथा संयुक्त राज्य अमेरिकासँग दीर्घकालीन आर्थिक सम्झौता गर्न छलफल अघि बढाइनेछ। करिब 1 खर्ब डलर बराबरका फ्रिज गरिएका रुसी सम्पत्ति अमेरिकाले नेतृत्व गर्ने युक्रेन पुनर्निर्माण परियोजनामा लगानी गरिनेछ, जसको 50% नाफा अमेरिकाले पाउनेछ। थप 1 खर्ब डलर युरोपले लगानी गर्नेछ। सम्झौताको निगरानी तथा सुरक्षा प्रावधान कार्यान्वयनका लागि संयुक्त अमेरिकी रुसी कार्यसमूह गठन गरिनेछ। रुसले युक्रेन तथा युरोपप्रति आफ्नो गैर आक्रमण नीतिलाई कानूनी मान्यता दिनेछ। संयुक्त राज्य अमेरिका र रुसले स्टार्ट 1 सहितका परमाणु अप्रसार तथा नियन्त्रण सम्बन्धी सन्धिहरूको अवधि विस्तार गर्नेछ। युक्रेनले एनपीटी अनुसार गैर आणविक राज्यको हैसियत कायम राख्न सहमति जनाउनेछ। जापोरिजिया अणु ऊर्जा केन्द्र IAEA को प्रत्यक्ष निगरानीमा सञ्चालन गर्दै उत्पादित विद्युत रुस युक्रेन बीच बराबर भागमा बाँडिनेछ। दुवै देशले विद्यालय र समाजमा सहिष्णुता तथा आपसी समझदारी प्रवर्धन गर्ने शैक्षिक कार्यक्रम लागू गर्नेछन्। क्रिमिया, लुहान्स्क र डोनेट्स्कलाई वास्तविक रूपमा रुसको रूपमा मान्यता दिइनेछ। खेर्सन र जापोरिजिया सम्पर्क रेखामा स्थिर अवस्थामा रहनेछन्। रुसले सहमत बाहेकका अन्य क्षेत्रहरूको नियन्त्रण त्याग्नेछ। दुवै देशले भविष्यमा क्षेत्रीय व्यवस्था बल प्रयोग गरेर नबदल्ने बाचा गर्नेछन्। उल्लङ्घन भए सुरक्षा ग्यारेन्टी स्वत निष्क्रिय हुनेछन्। रुसले युक्रेनलाई निपर नदी व्यावसायिक प्रयोजनमा प्रयोग गर्न अवरोध गर्ने छैन र कृष्णसार हुँदै अन्न ढुवानी निशुल्क सुनिश्चित गरिनेछ। कैदी आदान प्रदान, बन्धक तथा अवशेष फिर्ता सहित पारिवारिक पुनर्मिलन कार्यक्रम सञ्चालन गर्न मानवीय समिति गठन हुनेछ। युक्रेनमा आगामी 100 दिनभित्र आम निर्वाचन गरिनेछ। द्वन्द्वमा संलग्न सबै पक्षलाई पूर्ण माफी प्रदान गरिने र भविष्यमा कुनै दाबी वा उजुरी नउठाउने सहमति हुनेछ। सम्झौता कानूनी रूपमा बाध्यकारी हुनेछ र यसको कार्यान्वयन राष्ट्रपति ट्रम्प नेतृत्वमा रहेको शान्ति परिषदले निगरानी गर्नेछ। उल्लङ्घनमा प्रतिबन्ध लागू हुनेछ। सबै पक्ष सहमत भएपछि दुवै पक्षका सेनाले निर्धारित स्थानमा पछि हट्ने बित्तिकै युद्धविराम लागू हुनेछ र सम्झौता कार्यान्वयन सुरु हुनेछ। युक्रेन रुससँग युद्धमा होमिएको 4 वर्षपछि राष्ट्रपति जेलेन्स्की संकटमा परेका छन्। शान्ति स्थापना गर्न वा देशलाई युद्धको अग्रमोर्चामा राख्न नसकेको भन्दै सैन्य स्रोतदेखि अन्य क्षेत्रबाट दबाव बढ्न थालेपछि उनी संकटतर्फ होमिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। जेलेन्स्कीमाथि 10 करोड डलरको ठूलो भ्रष्टाचार आरोप लागिरहेको छ, जसका कारण पनि उनीमाथि देशभित्रैबाट खतरा देखिन थालेको छ। यति मात्र नभई अमेरिकाले तयार पारेको प्रस्ताव निरन्तरको दबाव र अन्तर्राष्ट्रिय सहयोग बिना युद्ध मोर्चामा काम गर्न सहज नहुने देखिएपछि उनी दबावमा देखिएका हुन्। यसकारण शान्ति सम्झौतापछिको 100 दिनमै निर्वाचन हुने प्रस्ताव गरिएको छ, जसअनुसार युक्रेनी राष्ट्रपतिको वैधतामाथि रुसले उठाइरहेको प्रश्नको निवारण समेत हुनेछन्। यता अमेरिकाले तयार पारेको प्रस्तावमा युरोपेली राष्ट्रहरूले असहमति जनाउने सम्भावना भने देखिन्छ। युरोपेली नेताहरूले युक्रेनको सार्वभौमिकता, रुसले उपरान्त आक्रमण नगर्ने ग्यारेन्टी जस्ता तमाम विषयमा शङ्का र प्रश्न गर्दै आएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।